ममतालाई मार्नको लागि उनका श्रीमानले 3वटा चक्कु किनेको यति बेला खुलेको छ। 30 जुलाई राति आखिर के के भएको थियो त भनेर धेरैलाई एउटा चासोको विषय बनिरहेको छ। एउटा श्रीमानले आफ्नो श्रीमतीलाई मार्नको लागि यतिसम्म गिरेको हुन्छ त्यो तपाईँ हामी विश्वास पनि गर्न सकिन्न। जब आफ्नो श्रीमती हराइसकेपछि उनका साथीहरूले धेरै नै उनलाई बताइरहेका थिए कि प्रहरीकोमा उजुरी गर्नुहोस् आफ्नो श्रीमती खोज्नको लागि, तर उनले आफ्नो श्रीमतीलाई खोज्नुको सट्टा आफ्नो कार बेच्ने, घर बेच्ने र घरमा रहेका कपडाहरू सुटकेसमा राखेर त्यहाँबाट उनी भाग्ने प्लानिङमा थिए। त्यही कारणले उनले प्रहरीकोमा समेत आफ्नो श्रीमतीलाई खोज्नको लागि निवेदन दिएका थिएनन्। जब आफ्नो श्रीमती हराएको 5 दिन बितिसक्यो, सबैले दबाब दिइसकेपछि कतै आफू फस्छु कि भन्ने डरले उनले अन्त्यमा आएर बाध्य भएर आफ्नो श्रीमतीलाई खोज्नको लागि प्रहरीकोमा निवेदन दिएका थिए। प्रहरीले पनि करिब 3 हप्तासम्म खोज्यो, तर पनि उनको श्रीमती हराएको कतैबाट पनि सुराग पाएन। अन्त्यमा आएर नरेशको घर चेक गर्ने प्रहरीले अनुमान लगायो। जब प्रहरी नरेशको घर चेक गर्नको लागि गयो, त्यसपछि नरेशले नै आफ्नो श्रीमतीको हत्या गरेर त्यो घरबाट घिसालेर बाहिर निकालेको भनेर निष्कर्षसम्म पुग्यो। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। सञ्चार माध्यमका अनुसार नरेशले आफ्ना घरका कपडाहरू समेत सुटकेसमा राखेर कार त पहिले बेचिसकेका रहेछन्, अब घर पनि बेचेर आफ्नो छोरीलाई लिएर त्यहाँबाट गायब हुने प्लानिङमा थिए, तर प्रहरीबाट उनी बच्न सकेनन्।